तपाईँको सासूले त राम्रै व्यवहार गर्नुभएको थिए भनेर भन्नुभएको छ नि त।
सासूले अब उसले राम्रो व्यवहार गरेको भए र उसको छोराले राम्रो व्यवहार गरेको भए मैले छोडेर आउने नै थिएन।
तपाईँको बच्चा पनि 6 महिनाकोदेखि नै भेट्नु भएको छैन भन्नुभएको छ।
6 महिनादेखि होइन, मैले 2 वर्षदेखि चाहिँ मैले ऊ बाउकै हातमा जिम्मा दिएको थिएँ, सासूको हातमा होइन, बाउको हातमा जिम्मा दिएको थिएँ।
पैसा नभएर चाहिँ छोडेर हिँडेको मेरो छोरालाई भन्नुभएको छ नि।
त्यस्तो पैसा नभएर होइन, अब दुःख सुख त मान्छेको एउटा गहना हो। अब जस्तै पनि अब घरमा अब राम्रै व्यवहार नगर्ने होइन, काम गर्ने पनि अल्छी गर्ने,
जस्तो पहिलेको श्रीमानले होइन तपाईँलाई प्रेम विवाह गर्नुभयो, तर घरकोले चाहिँ मानेको थिएनन् हो।
घरकोले चाहिँ यस्तो अब नमान्ने होइन, यस्तो खालके मान्छे, यस्तो हात नभएको, उस्तो नभएको भनेर चाहिँ हेला गर्ने थियो।
आमाले चाहिँ अब कसैलाई दिने होइन, केही गर्ने होइन, हामी छौँ भन्नुभयो। तपाईँलाई चाहिँ के भन्नु छ यो विषयमा?
त्यो यसो हुन्छ। अब उसले दिन्न भन्दा हुँदैन, अब कारवाहीमा पर्न उसको इच्छा लाग्छ,
गरेर छोडेको हो, अब भेट्नु पनि किन पर्यो र भेट्न पनि दिन्न भन्ने कुराहरू छ, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कसरी भेट्नु दिँदैन र होइन, अब आफ्नो आफ्नो बालबच्चालाई कसले भेट्नु दिँदैन? मैले चाहेँ भने अहिले पनि ल्याउन सक्छु।
लान्छु पनि भने कम्तीमा उसले त्यसरी म जो आए उही म दिँदै दिँदैन। 6 महिनाको मैले उसले छोडिराखेको, पानीमा फालिराखेको, बाटोमा फालिराखेको भन्दा चाहिँ त्यो चाहिँ हुँदैन।
पहिलाको हेरी त कति कति छ। अनि अब अहिले चाहिँ अब गरी खाने रहेछ भन्ने लागेर होला कि उसलाई आरोप लगाउँ, यस्तो नभएको नभएको आरोप लगाएको।
तपाईँको उता घरमा पनि त्यस्तै समस्या थियो त्यति बेला होइन, अहिले पनि त्यस्तै छ। कसरी अनि स्याहार सुसार भयो त?
अब अहिले अब उसको बोजूले होइन अब स्याहार सुसार गर्दै होला नि। अब मैले 2 वर्षसम्म जन्माएर हुर्काइदिएको थिएँ,
भेट्नै दिन्न जस्तो कुरा गर्दै हुनुहुन्थ्यो उहाँले त, किन भेट्नु पर्यो र भन्दै हुनुहुन्थ्यो। तपाईँको त सन्तान हो, भेट्न मन त हुन्छ।
किन भेट्नु पर्यो? अब छोराछोरीको कसलाई माया हुँदैन र?
के भन्नुहुन्छ उहाँलाई भनिदिनुहोस् त।
के अब कि नानी चाहिँ होइन कागजपत्रै गरेर लैजाओस्, नत्र भए अब मलाई कागजपत्रै गरेर दियोस् भन्नु चाहिँ भन्छु म।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकवृन्द स्वागत छ, तपाईँहरू यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ र आज हामीसँग पछिल्लो समयका भाइरल जोडी हुनुहुन्छ, जसको चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चा छ। तर केही दिन यता पुजा लिम्बूको चाहिँ पूर्वपतिको आमाले चाहिँ मिडियामा आफ्ना भनाइहरू राखिराख्नु भएको छ र विवादास्पद भइरहेको छ। उहाँले चाहिँ 6 महिनाको बच्चा छोडेर हिँडेको र सम्पत्तिको लागि छोडेको भन्ने विषयहरू आइरहेको छ। के भन्नुहुन्छ त पुजा लिम्बू र यस विषयमा उहाँका अहिलेका श्रीमान ले चाहिँ उहाँको धारणा के छ त्यो पनि हामी बुझ्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
स्वागत, धन्यवाद।
धन्यवाद।
अब तपाईँहरूको चर्चा एकदमै भइरहेको छ होइन, यही बिचमा चाहिँ पुजा लिम्बू तपाईँको पूर्वपतिको आमाले चाहिँ अहिले तपाईँलाई विभिन्न आरोपहरू लाउनु भएको छ। त्यो भिडियो हेर्नुभएको छ कि छैन?
हेरेको
अलि ठुलो बोलिदिनु होला ल।
हुन्छ, हेरेको 2-3 वटा भिडियो त्यस्तो लगाइदिरहेको छ।
बाजेले हेर्नुभएको छ?
मैले चाहिँ हेरेको छु।
त्यो भिडियोको बारेमा के भन्नुहुन्छ भन्नुहोस् त, त्यहाँ के भनिएको छ?
भिडियोमा चाहिँ अब होइन 6 महिनाको नानी छोडेर गएको भन्ने उयो आरोप लागेको छ।
हो, तपाईँले 6 महिनाको छोडेर हिँड्नुभएको?
मैले 6 महिनाको होइन 2 वर्ष चाहिँ छोडेको, 2 वर्ष पुगेर चाहिँ।
2 वर्ष पुगेपछि छोड्नुभएको?
हजुर।
के कारणले छोड्नुभएको?
अब त्यस्तै अब यता घर व्यवहार नमिल्ने होइन, अब घरमा पनि पुरा हेला गर्ने, अनि अब घरमा के कस्तो छ छैन नहेर्ने, अनि काम पनि गर्न अल्छी गर्ने, त्यही भएर नै मैले छोडेको।
अब तपाईँको सासूले त राम्रै व्यवहार गर्नुभएको थिए भनेर भन्नुभएको छ नि त।
सासूले अब उसले राम्रो व्यवहार गरेको भए र उसको छोराले राम्रो व्यवहार गरेको मैले छोडेर आउने नै थिएन।
हो।
हजुर।
बाजे के भन्नुहुन्छ यो विषयमा?
त्यो विषयमा त मैले अब के भन्न खोजेको, के भन्न चाहन्छु भने अब उहाँले आरोप लगाएको मध्येमा अब यहाँ सोद्धा 2 वर्षको मैले छोडेको भन्छ। अब उहाँले आरोप लगायो मैले 6 महिनाको छोडिराखेको, मैले अहिले 6 महिनाको पालन पोषण गरेर मैले हुर्काएको छु भनेर उहाँको आरोप छ। अब त्यो आरोपलाई चाहिँ उहाँसँग बुझ्नुपर्छ, पूजासँग बुझ्नुपर्छ होइन।
तपाईँले बुझ्नु भएको छैन। अब जस्तो नि पूजा, तपाईँको पहिलेको नाम त अर्कै थियो अरे होइन?
पहिलेको नाम भन्दा पनि नागरिकतामा मेरो पूजा थाम्सुवाङ छ।
हजुर।
पहिला चाहिँ अब गाउँमा कोपिला कोपिला भन्थ्यो सबैजनाले, कोपिला नै भन्दा धेरै जस्तो चिन्छ प्रायः जस्तो त्यतातिर।
अनि तपाईँले तपाईँको बच्चा पनि 6 महिनाकोदेखि नै भेट्नु भएको छैन भन्नुभएको छ।
6 महिनादेखि होइन, मैले 2 वर्षदेखि चाहिँ मैले ऊ बाउकै हातमा जिम्मा दिएको थिएँ, सासूको हातमा होइन, बाउको हातमा जिम्मा दिएको थिएँ। 2 वर्षको हुँदाखेरि अब घरमा पनि अब त्यस्तै, अब घरमा लगेर राख्ने पनि होइन, अब एक घरमा 10-12 दिन, अर्को दिनमा 10-12 दिन, त्यस्तै त्यस्तै अर्काकै घर हुँदै डुलाइ हिँड्दा डुलाइ हिँड्दा अब त्यतिकै पेट बस्यो। पेट बसेदेखि चाहिँ माइतमै आएँ, माइतमै सुकेरी भएको। सुकेरी हुँदा पनि अब खर्च दिएन होइन, 1 रुपियाँ खर्च पनि गरेन, नरानमा बोलाउँदा पनि आएन, त्यस्तै गरेर मैले छोडेको।
ए, तपाईँले नौरनमा बोलाउँदा नै आएन।
हजुर।
तपाईँको श्रीमानले घरमा चाहिँ लिएर जानु भएन तपाईँलाई, पहिलेको श्रीमानले?
घरमा लगेको थिएँ, 1 महिना जस्तो राख्यो, त्यहाँदेखि चाहिँ अब बाहिर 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 राख्ने गरेँ।
हजुर।
हजुर।
अनि सासू ससुराले पनि हेरेनन्?
हजुर, सासू ससुराले वास्तै गरेन।
अनि अहिले मिडियामा त सबै ठिकै थियो, तपाईँले अलिकति पैसा नभएर चाहिँ छोडेर हिँडेको मेरो छोरालाई भन्नुभएको छ नि।
त्यस्तो पैसा नभएर होइन, अब दुःख सुख त मान्छेको एउटा गहना हो। अब जस्तै पनि अब घरमा अब राम्रै व्यवहार नगर्ने होइन, काम गर्ने पनि अल्छी गर्ने, अब यता त्यता मात्रै घरमा अर्काको घरमा मात्रै जहिले त जीवन चल्दैन, त्यही कारणले मैले बाध्यतै परेर छोडेर आएको।
अनि तपाईँको सासू ससुराको चाहिँ व्यवहार कस्तो थियो पहिले?
ससुरा त अब मैले बिहे गरेको 2 वर्षमा ससुरा खस्नुभएको, अनि सासू अब अर्कैसँग आएको थियो यता कान्छा ससुरासँग।
हजुर।
सासूसँग मेरो बोलचाल थिएन।
बोलचाल थिएन?
हजुर।
कहिले केही भन्नु भएन?
कहिले अब यस्तो चाहिँ भनेको थियो, म त्यहाँ घरमा भित्रेको दिन अब मेरो छोराले ल्याउनु नमानेको जबरजस्ती आएको भन्ने आरोप पनि लागेको थियो, अनि त्यहाँदेखि चाहिँ म नबोलेको।
त्यही त, तपाईँको जस्तो पहिलेको श्रीमानले होइन तपाईँलाई प्रेम विवाह गर्नुभयो, तर घरकोले चाहिँ मानेको थिएनन् हो?
घरकोले चाहिँ यस्तो अब नमान्ने होइन, यस्तो खालके मान्छे, यस्तो हात नभएको, उस्तो नभएको भनेर चाहिँ हेला गर्ने थियो।
अरू के के भन्नुहुन्थ्यो?
अरू अब त्यस्तै अब मेरो छोराले ल्याउनु नमानेको, अब जबरजस्ती आइस भन्ने, अब तैँले गर्दाखेरि यस्तो भयो भन्ने आरोप लगाएको थियो।
भेट्नु चाहिँ भएको छैन अहिलेसम्म छोरालाई?
अहिले भेटेको छुइनँ। अस्ति म काठमाडौँबाट आएको साल चाहिँ लुगाहरू ल्याएर उता भेट्नु गएको थिएँ, तर नानी चाहिँ भेटिनँ। नन्दहरूलाई चाहिँ भेटेर मैले उयो लुगा दिएर आएको।
लुगा दिएर आएको?
हजुर।
नानी भेट्नु भएको छैन?
हजुर।
कति भयो नभेट्नु भएको?
भयो यो वर्षदेखि 3 वर्ष।
अब बाजे पहिलेको पट्टिको अब नानी छ नि छोरा, दियो भने ल्याउँछु भन्नुहुन्थ्यो, अहिले अनि उहाँको आमाले चाहिँ अब कसैलाई दिने होइन, केही गर्ने होइन, हामी छौँ भन्नुभयो। तपाईँलाई चाहिँ के भन्नु छ यो विषयमा?
त्यो यसो हुन्छ, अब उसले दिन्न भन्दा हुँदैन। अब कारवाहीमा पर्नु उसको इच्छा लाग्छ भने, अब होइन भने हामीले राम्रो गरी मुखले दियो भने त ठिकै छ, होइन भने अब 16 वर्षसम्मको कानुन छ, अब त्यही कानुनभित्र उनीहरू पर्न खोज्छ भने ठिकै छ नि त। अब कारवाहीमा हामी गरेर भए पनि त लिन सक्छौँ नि। त्यो
तपाईँलाई चाहिँ यतै भए हुन्थ्यो भन्ने छ?
यतै भए आमाको माया पनि त हुनुपर्छ नि त। आमाको माया र बाउले माया नगर्नु, आमाले माया नगर्दा त हामीले त सो अन्यायमा ऊ पनि त पर्न जान्छ नि त।
हजुर।
त्यो अपराध त सोच्नु हुँदैन, त्यो अनबलाक त त्यो भगवान् हो ऊ भनेको, अहिलेसम्म भगवान् छ।
अब पूजाले चाहिँ सम्पत्तिको लागि छोडेको, अब यी बाजेलाई पनि छोडिदिन्छन् भनेर आरोप लाउनु भएको छ, के भन्नुहुन्छ बाजे?
अब त्यो त पूजाले सोध्नुपर्छ, अब मैले के भने सम्पत्ति भएर मैले ल्याएको होइन, बिना सम्पत्ति हाम्रो बोलचाल भयो, बोलचाल भएर हामीले ल्याएको हो, इच्छा लागा हाम्रो भएर ल्याएको हो।
होइन, अहिलेसम्मको व्यवहारले पनि थाहा हुन्छ नि त तपाईँलाई।
अहिलेको सम्मको व्यवहारमा पनि हामीले राम्रै छ, उहाँले सोद्धा हुन्छ, हामी बाध्यताले हामीले उ गरेको, ऊ पनि यस्तै एकपाखे भयो, म पनि एकपाखे भएँ। एउटा हातले ताली नबज्ने भयो, दुइटै हात हामीले पारेर हामीलाई चाहिँ उ गर्न खोज्यो। उहाँले चाहिँ समेटेर मैले ल्याएको। अब उहाँ पनि अलपत्र थियो, काठमाडौँ थियो, काठमाडौँदेखि मैले बोलाएको हो नि।
पुजा अब नानीको चाहिँ माया नगरेर छोडेको हो, अब भेट्नु पनि किन पर्यो र भेट्न पनि दिन्न भन्ने कुराहरू छ, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कसरी भेट्नु दिँदैन र होइन? अब आफ्नो आफ्नो बालबच्चालाई कसले भेट्नु दिँदैन? मैले चाहेँ भने अहिले पनि ल्याउनु सक्छु।
जस तपाईँले अन्तिम अवस्थामा केही नलागेर चाहिँ छोड्नु पर्यो होइन?
हजुर।
अनि उहाँको छोरा पनि तपाईँकै कारणले गर्दा बेपत्ता भएको भन्ने छ नि।
त्यो उहाँको छोराको चाहिँ मलाई थाहा छैन, पहिल्यैदेखि त्यो उसको चाहिँ बानी बेहोरा हो त्यस्तै हो होइन। बाहिर बाहिरै डुली हिँड्ने, बाहिर बाहिरै उता उतै कमाउने, उता उतै खाने भएको उसको बानी बेहोरा नि पहिल्यैदेखि त्यस्तै थियो। अब मैले गर्दा त्यस्तो होइन।
जस्तो छोडिसके पछाडि चाहिँ सम्पर्कमा आउनु भएन, कहिले केही भन्नु भएन
अह, मेरो नम्बर आजसम्म फोन गरेको थाहा छैन।
तपाईँलाई?
हजुर।
बाजे, अनि तपाईँको जस्तो पुजा है पहिलेको कुराहरू पनि आएर विवाद भइरहेको छ, यस्तो कुराहरू सुन्दा के भन्नुहुन्छ?
अब म के भन्नु, अब आयो भने यो विवाद त अब हुनुपर्ने बाध्यताले पर्छन्, त्यो विवाद त हुन्छ, तर उसले अनैतिक व्यवहार बोल्नु हुँदैन। सही ढङ्गले के अरे भएको घटना भएको चाहिँ उसले पनि भन्नुपर्छ।
हजुर,
हामी पनि घटना भएकोले हामी पनि भन्नु चाहन्छौँ। किन उसले म 81 दिन्न भन्ने हामीले लान्छौँ पनि भनेको पनि थियौँ। उसले त्यसरी म जो आए उही म दिँदै दिँदैन, 6 महिनाको मैले उसले छोडिराखेको, पानीमा फालिराखेको, बाटोमा फालिराखेको भन्दा चाहिँ त्यो चाहिँ हुँदैन, त्यो अनैतिक व्यवहार हो। त्यो चाहिँ सही ढङ्गले कुरा गर्छ भने ठिक छ, हामी मान्छौँ। त्यो हामीले फालिराखेको पनि होइन, उसले फालिराखेको पनि उसकै स्वयं बाबुले जिम्मा दिएर हिँडेको मान्छे रहेछ। अहिले कुरो बुझ्दैछु। हामी बोलाएर ल्याएर त्यो पनि अर्काको घरमा बोलाएर राखेर उसले चाहिँ छोरी राखेर गएको मान्छे अहिलेसम्म 2 वर्ष 3 वर्षसम्ममा 3 वर्ष भएछ। अहिले सम्झिँदै लाँदाखेरि ऊ 2 वर्ष गर्दा अहिले ऊ त्यो केटा 5 वर्षको भइसक्यो। त्यो 5 वर्षको भइसकेपछि अब 2 वर्ष त आमाले त्यो दिएको जिम्मा लगाएको 2 वर्ष त भइसक्यो, उता भयो पोहोरैदेखि 2 वर्ष भयो, अहिलेको सालदेखिसँग 3 वर्ष भयो, त्यो केटा 5 वर्षको भयो पक्कै पनि भने त्यो अनैतिक व्यवहार चाहिँ त्यो मैले बाटोमा फालिराखेको, उपर कुलोमा फालिराखेको, यसरी टिपी ल्याएको भनेर चाहिँ त्यो चाहिँ अभियोग नहोस्,
हजुर, जस यो झुटो आरोप लगाए।
त्यो झुटो आरोप हो। त्यो
पुजा किन त्यस्तो खालको आरोप लगायो होला, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ होइन, पहिला दुःखमा चाहिँ कसैले मद्दत गरेन, अहिले चाहिँ अब पहिलाको भन्दा अलिक सुखै छ नि, पहिलाको भन्दा त अलिक सुखै छ होइन, पहिलाको हेरी त कति कति छ। अनि अब अहिले चाहिँ अब गरी खाने रहेछ भन्ने लागेर होला कि उसलाई आरोप लगाउँ, यस्तो नभएको नभएको आरोप लगाएको।
नभएको नभएको आरोप लगाएर तपाईँलाई चाहिँ बेइज्जती गर्दैछन् अहिले।
हजुर।
बाजे के भन्नुहुन्छ?
हो, त्यो हुनसक्छ। किनभने अब पहिले भनेको केही गरेर उसले दुःख गरेर भात नानीले खुवाउँदै, दुःख गरेर त्यो नानी रुवाउँदै के गर्दै हुर्कायो 2 वर्षसम्ममा। अब नानी हुर्केर गएर जिम्मा लगाइसकेपछि उसले आरोप लाउँदा यो आरोप लाग्छ लाग्दैन, यो टेलिभिजनले जान्दछ यो कुरो। ऊ पनि त जान्ने कुरो हो नि, ऊ पनि भात खाने होला नि त। मैले नगर्ने काम कुरो गरेँ र कुरो नगर्नुपर्ने काम कुरो गर्ने कि भन्ने कुरो उसले पनि सोच्नुपर्छ।
यो बाजे लिम्बूहरूको जारी तिर्नुपर्ने के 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 भन्छ नि अर्काको श्रीमती ल्याउँदा, त्यो खालको पनि कुराहरू सुनिन्छ
त्यो खालको सुनियो भने प्रमाण पुर्याउनु पर्छ, प्रमाण हुनुपर्छ,
भनेको।
प्रमाण भनेको दर्ता हुनुपर्छ।
बेदर्ता हुनुपर्छ भन्नु।
नानी छ त नि,
नानीको दर्ताले मात्रै हुँदैन,
नानी भएर नानीको दर्ताले मात्रै कहाँ हुन्छ, बेदर्ताले पो उयो प्रमाण देखाउँछ त।
जस तपाईँलाई चाहिँ अहिले आएर आरोप लगाए,
नानीको प्रमाण पनि के भन्नु र, जन्मेदेखि मैले 2 वर्षसम्म हुर्काएर दिएकै हो, एउटा लुगा कपडा दिएको थिएन जन्मेदेखि, के प्रमाण भन्नु नानीको?
तपाईँ सुत्केरी हुँदा पनि केही स्याहार सुसार केही भएन।
केही भएन।
श्रीमानले चाहिँ के भन्थे त त्यति बेला? तपाईँले छोडेर जाँदा नि केही भनेन, नजाऊ अब राम्रो गर्छु भनेर?
अब मैले छोडेर पहाड पनि गएको थिएँ नानीसँगै, अब उताबाट पनि अब म त्यस्तो गर्दिनँ अबदेखि भनेर ल्याएको थियो मलाई, अनि ल्याएर पनि अब त्यस्तै गऱ्यो, अनि त्यस्तै भएपछि अब लास्टै बाध्यतै पऱ्यो छोडेर आउनुपर्ने।
कुटपिट पनि गर्थे कि?
त्यस्तो कुटपिट चाहिँ गर्दैन थियो।
तर खाना लाउन नै समस्या बनाइदिएको थियो है।
हजुर।
अनि तपाईँको उता घरमा पनि त्यस्तै समस्या थियो त्यति बेला होइन, अहिले पनि त्यस्तै छ। कसरी अनि स्याहार सुसार भयो त?
अब अहिले अब उसको बोजूले होइन अब स्याहार सुसार गर्दै होला नि, अब मैले 2 वर्षसम्म जन्माएर हुर्काइदिएको थिएँ,
अब म कुनै पनि हालतमा दिन्न अथवा भनौँ भेट्नै दिन्न जस्तो कुरा गर्दै हुनुहुन्थ्यो उहाँले त, किन भेट्नु पर्यो र भन्दै हुनुहुन्थ्यो। तपाईँको त सन्तान हो, भेट्न मन त हुन्छ।
किन किन अब किन भेट्नु पर्यो? अब छोराछोरीको कसले माया हुँदैन र, भेट्नु कसले दिँदैन रहेछ, म पनि हेर्छु नि।
बाजे के भन्नुहुन्छ? अब पछि यसो ल्याउने नै सोच हो कि?
मेरो त ल्याउने सोच छ, पोहोरैदेखि ल्याउने सोच छ मेरो। मलाई त अब भेट गर्नै दिँदैन नै उहाँसँग त, त्यो नानीसँग त भेट गर्नै दिँदैन नै। अब आमासँग त भेट गर्न नदिएपछि त मसँग त भेट गर्न दिँदैन नै।
भेट गर्न चाहिँ खोज्नु भएको तपाईँहरूले?
भेट गर्न खोजेको हामीले निकै, हामी घरैसम्म पनि घरदेखि मुनि भेट्छौँ।
कसले रोकेको
अब त्यहाँ त पहिले त्यहाँ बस्दाखेरि त्यहीँ त्यही बाटो हिँड्थ्यो भने अर्को बाटो हिँडाउँथ्यो उनीहरूले। त्यसरी षड्यन्त्र गर्दै हामीले उसको
हो पूजा?
हजुर,
अनुहारै देख्न, यसको अनुहारै नदेखाउँला भन्ने उनीहरूको सोच रहेछ, तर त्यो कुरोले भेट खाँदैन। किनभने
तपाईँलाई बच्चा भेट्नै दिएनन्?
दिएको छैन।
के गर्थे अनि भेट्न जाँदा चाहिँ?
म भेट्नु भनेर गएको, घरमा चाहिँ भेटिनँ, त्यतिकै आइहालेँ। त्यतै घरमा पुगेर चाहिँ घरमा थिएन, कता कता लगेको थियो कोनि मलाई थाहा थिएन।
होइन, तपाईँको सासूहरूले चाहिँ के गरेर भेट्न नदिएको त?
अब 2 वर्षदेखि अब मैले नै पालेँ, मैले हुर्काएँ, अब चाहिँ भेट्नु दिन्न भन्ने कुरा होला कि उनीहरूलाई।
तर तपाईँलाई चाहिँ 6 महिनादेखि नै छोडेर हिँडे भन्ने आरोप है।
हजुर
यी सबै आरोपहरू चाहिँ निराधार हुन्, केही होइन।
हजुर, केही होइन, त्यो साँचो कुरा होइन, सबै झुटो कुरा हो।
के भन्नुहुन्छ अन्तिममा तपाईँको यदि सासूले पनि त यो भिडियो हेर्नुहुन्छ होला होइन, जसरी तपाईँले हेर्नुभयो, के भन्नुहुन्छ उहाँलाई भनिदिनुहोस् त।
के अब कि नानी चाहिँ होइन कागजपत्रै गरेर लैजाओस्, नत्र भए अब मलाई कागजपत्रै गरेर दियोस् भन्नु चाहिँ भन्छु म।
कागजपत्र भनेको
कागजपत्र भनेको अब यहाँदेखि चाहिँ अब आफै पाल्नु भन्ने, अब जिन्दगीभरि अब आफै पाल्ने भन्ने त्यो हिसाबले चाहिँ कागज बनाएर
होइन, त्यो त पाल्न त पाल्छु भनिरहेछन् नि, तपाईँले चाहिँ अब आफै ल्याउँछु भन्ने चाहिँ लागेको हो।
हजुर अब ल्याउँछु भन्ने चाहिँ लागेको छ।
उहाँलाई चाहिँ के भन्नुहुन्छ त? अब मिडियाहरूमा बोलिराख्नु भएको छ तपाईँको बारेमा होइन, तपाईँले यसरी यसरी गर्नुभयो भनेर भनिराख्नु भएको छ, अब तपाईँले उहाँलाई भन्नु पर्यो क्या, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
अब उहाँलाई के भन्छु भने अब 2 वर्षभन्दा अगाडि चाहिँ वास्तै भएन होइन। अब आमालाई चाहिँ हेला गर्ने, अब त्यही आमाले जन्माएको छोरा चाहिँ उनीहरूलाई प्यारो हुने भन्न चाहिँ चाहन्छु।
बाजे के भन्नुहुन्छ?
अब म के भन्नु, उहाँ जति उहाँले बोलेको चाहिँ अब साँचो र झुटो कुरो उहाँ जान्दछ। म त त्यो अब त्यो दिँदै गरेको पनि देखिनँ, लिँदै गरेको पनि देखिनँ। साँचो कुरो हो भने हामीलाई जिम्मा दिनुपर्छ,
तपाईँ जिम्मा लिन तयार हुनुहुन्छ?
जिम्मा दिनुपर्छ। यसरी यति वर्ष तपाईँको भाग, यति वर्ष तपाईँले यसरी पालिदिनु र भनेर उनीहरूले हामीलाई जिम्मा दिनुपर्छ। किनभने कानुनी रूपले हो भने, होइन भने अब उनीहरूले त्यो प्रचारै नहुन् कि दिँदै दिँदिनँ, वास्तै गर्दिनँ यस्तोरी भन्दै त्यो 6 महिनाको फालिराखेको, बाटोमा फालिराखेको, पानीमा फालिराखेको भनेर चाहिँ त्यो अभियोग लाउनु हुँदैन। त्यति अभियोग नलगाएको भए हामीले त्यो आखिरी उसले पालिराखेकै हो नि, उसको धर्म हो नि, उसको नाति हो नि, जसो हो नि, हाम्रो पनि त छोरो हो नि, हाम्रो पनि माया लाग्छ नि। तर त्यसरी अभियोग चाहिँ नलाउनु, मेरो भने त त्यति मात्रै हो। अभियोग नलाएको भए हामीले यो कुरो गर्ने नै थियौँ। त्यो 6 महिनाको नानी कसरी तिनीहरूले पाल्यो होला त? त्यो जानी जानी उनीहरूले त्यो अभियोग लाउँदा कसै मान्नेवाला छैन। कसैले त्यसरी अभियोग लाउनु हुँदैन, अपराध सोच्नु हुँदैन। भोलिको दिन हाम्रो पनि त्यही ठाउँमा पुग्नुपर्छ, त्यो ठाउँमा हामीलाई पुग्नु कर लाग्छ, बाध्यताले हामीलाई पनि पर्नुपर्छ। तर उनीहरूले त्यसरी अभियोगै लाउनु हुँदैन। सिधाले हामीले पनि उनीहरूले बताएको भए हामी पनि सिधा बोल्छौँ, सिधा गर्छौँ। तर उनीहरूले अभियोग त्यो लगाएकोले गर्दाखेरि हामी पनि त्यो प्रश्न उतार हामी पनि दिन चाहन्छौँ त्यो, किनभने उनीहरूले सही ढङ्गले बोल्नुपर्छ। हामीले यसरी चाहिँ अब आफ्नो शरीरमा जुम्रा हिँडेको चाल नपाउने, अर्काको शरीरमा मात्रै जुम्रा हिँडेको चाहिँ चाल पाउने मान्छे आफ्नो स्वार्थी मात्रै हेर्ने रहेछ भने त्यो स्वार्थीलाई कसरी समेटिन्छ हामीले पनि देख्नु पाइन्छ त्यो कुरो।
हुन्छ, धन्यवाद।
धन्यवाद।